To my back another video. अनि आज चाहिँ फेरि अर्को भिडियो लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु म। अब आज चाहिँ हामी जाँदैछौँ परासी यातायात कार्यालयतिर जाने भन्ने छ कुरा चाहिँ खासमा अनि काम मेरो हो। म र एउटा भाइ हिँड्दैछौँ। सो त्यतै जाँदाखेरि चाहिँ स्तूपा पनि घुमेर आउने भन्ने चाहिँ कुरो छ। सो के हुन्छ, let's go. तपाईँहरूले मोटो भ्लगमा थाहै पाइनुहुन्छ कस्तो हो के हुन्छ भिडियो भनेर। यहाँदेखि म भिडियो पक्कै पनि बनाउनु होला। सो परासी आउने लाइनतिर बल्ल म भिडियो पक्कै पनि बनाउने छु त्यतिखेर। अहिले यो बाटो चाहिँ कति होइन फोन लिएर झ्याउ मात्रै हुन्छ कि ल्यान्टिङ ल्यान्टिङ छ बाटो पनि, झ्याउ लाग्ने बाटो छ। अनि त्यही भएर सधैँ हिँडिरहेको बाटो पनि के गर्ने र भनेर होइन। सो आजको भिडियो यहीँबाट स्टार्ट गर्न चाहन्छु।
सो हामी चाहिँ अहिले यातायात कार्यालयमा आएर अलिकति काम थियो, त्यो थोरै मोरै काम पनि मिटाएर हामी हिँडिसकेको छौँ। रामगोराम स्तूपा यहाँ यता साइडमै देखाएको रहेछ है, उजौलीबाट यता। अब welcome to Ramgoram stupa. So आज हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ, के कसो हुन्छ है हेर। सो स्तूपा पस्ने ठाउँ चाहिँ यहीँबाट रहेछ। तालहरू पनि यता दामी रहेछ होइन। जस्ट फर्स्ट टाइम आइयो, अब कस्तो हुन्छ। यहीँ यार वरिपरि भएर यहीँ वरिपरिको ठाउँहरू घुम्दैन यार म यार, खासै यार। अचम्म लाग्छ हो, अचम्म लाग्छ।
चाहिँ यहीँबाट हो, देख्न सक्नुहुन्छ तपाईँहरू। एकदमै सोचे भन्दा नि एकदमै राम्रो छ होइन ठाउँ चाहिँ। सो स्तूपा चाहिँ यसलाई भन्दो रहेछ होइन। जो भिडियोमा जस्तो आए पनि एकदमै राम्रो छ होइन। आँखाको दृश्यमा चाहिँ यता हेर नि त अलि फर्केर कि।
सो हामी चाहिँ यहाँबाट लागिसकेको छ स्तूपाबाट है। सो देख्न सक्नुहुन्छ एकदमै शान्त वातावरण र यता वरिपरि चट्ट पोखरीहरू पनि छन्। एकदमै सोचे जस्तै नै छ जे होस् होइन। आएर टक्क बस्नु चाहिँ एकदमै दिमागलाई शान्ति हुने, आनन्द शान्ति हुने ठाउँ छ। जे होस् हल्ला पनि त्यस्तो हुँदैन, जे होस् राम्रै छ भनौँ। सो अब यतैबाट चाहिँ हामी घरतिर लागेको अवस्था छ। आज चाहिँ कामसाम पनि अलिकति खासै त्यस्तो त थिएन होइन, त्यही पनि आइयो। सो सिधै इन्डिया पुगिन्छ ठुटीबारी। अब नि यहाँबाट चाहिँ नि यहाँबाट माथितिर लागेपछि हामी परासी सुनौलतिर पुगिन्छ है त। ब्लगहरू तपाईँले हेर्नुभएको छैन भने पहिलेको ब्लगहरू हेर्न सक्नुहुन्छ, ठुटीबारी गएको होइन। यहाँबाट सिधै चाहिँ सुनौल पुगिन्छ है त। जेनजीको आन्दोलनपछि चाहिँ आवत जावत पनि रोकिएको थियो भन्ने कुरा चाहिँ आएको थियो, तर पनि सबै इन्डियन गाडी चाहिँ देखिन्छ यतापट्टि चाहिँ नि होइन। सब तोडफोड भइसकेको छ। यहाँ पनि ठुलो आन्दोलन लगाइसकेको थियो होला त्यो बेला। दमकल पनि अझै त्यहीँ छ यार, सब सफा गर्न लागेको रहेछ कार्यालय चाहिँ। जे होस् इन्डियाले जति थुन्ने पनि हामी कारोबार गर्ने भनेको इन्डियासँगै नै हो, जति जे भए पनि होइन। अब तपाईँको इन्डिया थुन्ने हो भने इन्डियाबाट केही सामान जस्तो आउन्न जस्तो भयो भने तपाईँको लगभग आधी मूल्य अगाडि आउँछ कि। जस्तै हामी पनि यहीँ किन्दाखेरि हामी त यही बोर्डरको साइडको मान्छेहरू भयो नि त, अब त्यहीँ गर्दाखेरि चाहिँ नि हामीलाई अलिक सजिलो पनि हुन्छ होइन। अब अलिक धेरै नै सामान किन्नु पर्ने इन्डिया गयो भने अलिकति हामीलाई सस्तो नै लाग्छ, जे चिज पनि जे कुरा पनि चाहे सबै चिज के। सो यहाँबाट यता जानुभयो भने तपाईँ भैरवा जान सक्नुहुन्छ। अन्त अचल त्यस्तो त हुन्नन् खासै। ए बाबा के कुदाएको त्यसले। रोड चाहिँ तपाईँले जस्तो सम्म देख्यो भने यहाँ चाहिँ रोड चाहिँ अलिकति आँडे आँडे छ के, तल माथि तल माथि घुचुक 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 छ कि, अलिकति सम्मै बनाउनु पर्ने कि त्यस्तै नै बनाएको यो भन्छु कि म त खासमा। अनि अब हेर्नु न यस्तो हल्लिन्छ कि लचक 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 जम्पिङवाला। बाइक पनि त्यस्तै प्रब्लम भइरहेको छ। जे होस् मैले यसलाई चाहिँ बेच्दिनँ खाजेको कारण नै त्यही हो होइन। जे होस् मुभमेन्ट चाहिँ यससँग एकदम धेरै क्लोज छ होइन।
मैले 5 वर्ष भइसक्यो यो बाइक चलाएको। यो बाइक चाहिँ एकदमै के अब कहाँ पुगेन यो बाइक लिएर म त्यति मात्रै भन्न सक्दैन। यो बाइक लिएपछि म खासै गाडीमा नै हिँडेकै छैन। म जहाँ पनि जहाँसुकै होस् गाउँ पनि आउने जाने सब यसैमा गरेछु। सानोदेखि ठुलो कामसम्म सबै यसैले साथ दिएको छ। जे होस् अब चट्ट माया त मार्न त्यस्तो त सकिँदैन। त्यताबाट सिधै जाने भने त सुनौल पुगिन्थ्यो। अब हामी चाहिँ यो बाटो जान्छौँ होइन, यो बाटो चाहिँ सिधै पानी आइरहेको छ, त्यही भएर देख्न सक्नुहुन्छ कि नै क्यामेरा क्याप्चर भएन होला पक्कै पनि। पारीतिर यस्तो पानी परिरहेको छ झमझम। अब यहाँबाट चाहिँ सिधै बनकट्टी पुगिन्छ हामी। सिधै बनकट्टी आएर गाउँमा निस्किन्छ। पारिपट्टि नि यस्तै खोला भएको भए यही खोला हो कि हाम्रो गाउँ घर साइडको गाउँ साइडको खोला, त्यही खोलाको भए पनि यस्तै पुल भएको भए सिधै घर त उता माथितिर गाउँ निस्किन्थ्यो होला। तर अब यहीँ मात्रै बनाइदिएको छ अब पुल, त्यही भएर यताबाटै घुमेर जानुपर्ने हुन्छ खासमा। अनि यता चाहिँ अलिकति अफ रोड रहेछ कि। अब हामी नास्ता खान जाने चाहिँ ओ पारीको डाँडा मुनि हो ठ्याक्कै, त्यसलाई चाहिँ तिलकाना भन्छ। अब जाम, let's see के हुन्छ होइन, पानी पर्छ कि नै एउटा हेरौँ है त। सो गाउँ नगएर सिधै यता नास्ता खानको लागि जान्छौँ। सो आजको मेरो दोस्रो भ्लगको पनि यही वनको भएको थियो होला भ्लग।
पानी पऱ्यो, छिटो हिँड्नु।
सो यो चाहिँ तिलकाना वन भन्छ। यो पहिलेको भिडियो हेर्नुपर्छ भने पहिलेको भिडियो हेर्दा हुन्छ। यहाँको वनको भिडियो चाहिँ म बनाएको थिएँ पहिले आउँदाखेरि, सुरु सुरुमा भ्लग स्टार्ट गर्दाखेरि कहाँ जाम कहाँ जाम भइरहेको थियो, त्यही भएर चाहिँ त्यतिखेर मैले यहाँ वनको भिडियो चाहिँ बनाएको थिएँ। सो यता चाहिँ टक्क आनन्द बस्ने ठाउँ छ चिलमा, टक्क
पानी परिरहेछ है बुढो।
वन पनि चक्क दामी भएको छ होइन। वन पनि बस्ने सस्ने हाम्रै गाउँकोले बस्ने सस्ने पनि ठाउँहरू पनि बनाइदिएको छ। ओए यहाँ के सामान गाडी धसेछ यार, गाडी धसेको रहेछ त्यहाँ चाहिँ देख। ल बुढाहरू मस्त जङ्गलमा आएर तास खेल्दैछन्, बाख्रा चर्न आयो।
ए
यतै शीतल छ क्या, जे होस् ठाउँ चाहिँ एकदमै बेस्ट छ यहाँ चाहिँ। खेरि पनि यहीँ आए हुन्छ के मस्त। अब पिकनिक सिकनिकै पनि जे होस् जे गर्न पनि यही वनमा आएको दामी हुन्छ के। टक्क कसैको हो हल्ला कसै हुन्न, जति करानी जति हल्ला गरे नि केही हुँदैन। वनको बिचमा टक्क टक्क यो वन अगाडि काटिसकेपछि चाहिँ यो गाउँलाई भन्छ तिलकाना गाउँ। तिलकाना गाउँमा पनि यहाँ पनि मिठो बस्ती छ, दामी मौसम परेछ के।
आमामामा, That view is lovely.
यहीँ डाँडामा पानी आउँछ, यहाँ हुन्न के पानी देख्न सक्नुहुन्छ तपाईँहरू। यहीँ पानी सुक्खा छ, त्यहाँ हेर्नु बादल निस्किसकेको छ सबतिर, सब गाउँको भाइब्स आउँछ क्या मिठो। यहाँ त यहाँ आएपछि त्यही भएर हामी जहिले पनि नास्ता खान आउने यहीँ, त्यही भएर नै हो। देख्न सक्नुहुन्छ भ्यू, यताबाट पानी आइसकेको छ। जस गाउँको फुल धिक नमारे नि गाउँको धिक त मार्छ क्या यो डाँडाले। हामी चाहिँ यहीँ माथि अस्ति नै पिकनिक खान गएर नि डाँडा चाहिँ माथि र खोलामा चाहिँ यही हो, माथि खोला हो। पुल पनि यस्तो दामी छ यहाँ, टक्क घुम्नु।